छ नि। तपाईँलाई कस्तो दुःख दिन जाने हो त्यो हरिबहादुरले?
होइन, त्यसरी हामीले कसैलाई सराप्नु हुन्न के, नसरापौँ। त्यो हरिबहादुरलाई पनि सराप्नु हुन्न, जे होस् त्यसको सद्बुद्धि फर्कोस् न, त्यो त हो नि चाहिने कुरो।
हेर बुढी, पहिला तिमीले बेलायत जाउँ बेलायत जाउँ भन्दाखेरि म मानिनँ, अब त साह्रो दिक्क लाग्यो हो यहाँ बसेर। अब जसरी पनि बेलायत चाहिँ जानुपर्छ है।
हुँदैन हुँदैन हुँदैन, हामी त यही देशमा बस्ने, यो देशलाई हामी बनाउने, त्यसपछि पो हामी पछिकोलाई राम्रो हुन्छ त। यो देश छोडेर गयौँ भने त हाम्रो पो समस्याको समाधान राम्रो हुन्छ त, यो देशको त हुँदैन नि।
होइन हौ बुढी, तिमी त नेता पो भइसक्यौ त, होइन भाषणै गर्न सक्ने भइसकेछौ तिमी त। आम्मामा।
लाउरे दाई, मान्छेले पढेर भन्दा परेर जान्दछन् भन्छन् नि। तपाईँहरू जेल पर्नुभयो, त्यसपछि तपाईँहरूले गर्ने सबै काम भाउजूले गर्न थाल्नुभयो। जातीय सद्भाव बढाउने, छुवाछुतको प्रथा अन्त्य गर्ने, यी सब काममा भाउजू एकदमै लागि पर्नु भएको छ।
अब हामी सबै लाग्नुपर्छ, बुझ्यौ भारी, सबै लाग्नुपर्छ। अब आपसी सद्भाव भनेको त सबैभन्दा ठुलो कुरा हो नि त, होइन? विविधतामा एकता भन्नु नै नेपालको पहिचान हो। त्यसैले अब बन्ने राज्य प्रदेशहरूमा सबै जात जाति भाषा भाषीहरूको विविधता हुन्छ। कुनै पनि एउटा जातिको बाहुल्यता भएको राज्य प्रदेश बन्नै सक्दैन, बुझ्यौ? त्यसकारण सबै राज्य प्रदेशहरूको मूल मन्त्र भनेको एउटै हुनुपर्छ, त्यो हो विविधतामा एकता, बुझ्यौ भारी? राम्रो हुन्छ, सब ठिक हुन्छ। ल जाऊ, हिँड भारी, हिँड।
ए बुढा, बुढा।
किन बुढी?
अब हामी के गरेर खाने, बाटोमा कसरी हिँड्ने, सधैँभरि यसरी भकारीमा लुकेर बसेर हुन्छ?
अब ठग्ने, अब हामीले ठग्ने बाहेक अरू जाने कि के छ र? तर अब नयाँ नेपालमा अब पुरानो किसिमले ठगेर हुँदैन। नयाँ नेपालमा अब नयाँ किसिमले कसरी ठग्न सकिन्छ भनेर चाहिँ म ज्यादै दत्तचित्त भएर लागिरहेको छु।
ठगी गरेर समात्यो भने नि गणतन्त्र आएको छ, नयाँ नेपालमा त ठुलो सजाय हुन्छ होला नि।
ए हुँदैन होला। किन हुँदैन होला भनेदेखि जबसम्म ठुला ठुला ठगहरूसँग राजनीतिक पार्टीहरूले चन्दा लिन्छन् नि तबसम्म खतरा छैन। किनभनेदेखि ठुला ठुला ठगहरूले त्यो राजनीतिक पार्टीले चन्दा दिने पनि त्यो ठगेरै ल्याएको पैसा दिने त हो नि। अब ठगेर ल्याएको पैसा चन्दा लिएपछि त अब प्रत्यक्ष रूपमा भए पनि अप्रत्यक्ष रूपमा भए पनि राजनीतिक पार्टीहरू पनि त ठगीमा सामेल भए। त्यसमाथि पनि झन् हामी सानसाना ठगहरूलाई त खासै खतरा छैन। अब कहिलेकाहीँ त्यो राजनीतिक पार्टीको भातृ सङ्गठनहरूले समात्न सक्छन् कठालो। तिनीहरूले कठालो समात्यो भनेदेखि तिनीहरूको खल्ती समातेर अलिकति पैसा हालिदिएपछि त भातृ सङ्गठनहरू चुपो लाएर जान्छन्।
अनि पुलिसले समात्यो भने?
पुलिससँग पनि खतरा छैन, किनभनेदेखि पुलिसको त ड्रेसभरि खल्ती नै खल्ती हुन्छ है। अनि त्यो धेरै खल्तीमध्ये एउटा खल्तीमा अलिकति पैसा हालिदियो भनेदेखि त गोडाफट गरेर गइहाल्छ नि।
ठगी गर्ने उपाय अनि के छ त नयाँ?
तपाईँ चिन्तै नमान्नु न, मेरो बुढासँग त्यस्तो ठग्ने उपाय त कति छ कति छ।
मैले एउटा नयाँ किसिमको ठग्ने उपाय सोचेको छु, तर म अगाडि बढ्दाखेरि अब मलाई त हरिबहादुर ठग भनेर धेरैले चिन्न थालिसके। तिमीहरू दुईजना मिलेर ठग्नु, म चाहिँ पछाडि पछाडि तिमीहरूको सुरक्षा गरेर हिँड्छु। त्यसो गरेर कसो होला?
आउनुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, हाफ मूल्यमा नोट साट्नुहोस्, आउनुहोस्। देशमा गणतन्त्र आइसक्यो, राजाको फोटो भएको नोट खोटो भइसक्यो। मितिनी, अब तपाईँ भन्नुहोस् ल, आउनुहोस्।
ए यो मितिनी सितिनी भनेर यो नाता जोडेर कुरा गर्ने होइन क्या, अहिले त ब्याङ्कको कर्मचारी हो नि, सटै काउन्टरको है, त्यसैले त्यही गर्नुहुन्छ। अनि मलाई बोलाउनु मलाई ए बुढा नभन्नु है, यो हेर्दा के असेसाप भन्नु है, त्यसो गरेर कसो होला? ल बोल।
सुन्नुहोस् दाजुभाइ तथा दिदीबहिनी, देशमा गणतन्त्र आइसक्यो, राजाको फोटो भएको नोट खोटो भइसक्यो। आउनुहोस् आउनुहोस्, 1000 रुपियाँको नोट 500मा, 500को नोट 250मा, 100को नोट 50मा, 50को नोट 25मा, 20को नोट 10मा, 10को नोट 5मा, 5को नोट 2 रुपियाँ 50 पैसामा।
पाँचको नोट।
आउनुहोस् आउनुहोस्।
ए आउनुहोस् आउनुहोस् भन्दाखेरि त ऊ त्यो हेर्दा मान्छेहरू कति धेरै यतै आउँदैछन् नि। वाह, पैसा त आउने जस्तो छ है, पत्या जस्तो छ। ल ल तिमीहरू भित्र गएर कराइरहनु है, यहाँ म चाहिँ यहाँ बसेर मान्छे मिलाउँछु। ल यो दिने पैसाको ब्याग उता ल्याइदिनु है।
साट्नु पर्यो। राजाको फोटो भएको नोट नचल्ने नै भयो त।
खै नचल्ने भयो अब गणतन्त्र आयो रे, अब आदि हुन्छ भने मेरो पनि 3 लाख दिएको थिएँ, 1.5 लाख सिवाय दिएन। के गर्ने अब, भोलिदेखि त्यही पनि नपाइला भने डर छ। साट्नु साट्नु साट्नु,
खै ल्याउनु ल्याउनु, कति छ? 1 लाख हो?
ए साट्ने हो, लाइन लाइन
लाउनुहोस्, 50,000 छ है।
Line line line. ए महिला पहिला, महिला पहिला
ल आउनु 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 आउनु। कति? 50,000।
जाने। कति? 30। 30। इस 1500 भाग भयो भने जाने। कति?
10।
10। अब 5,000 लिने अनि चुप लाएर बस।
कति छ?
10,000।
ल ल्याउनुहोस्, ल्याउनुहोस्, ल लिनुहोस्।
कति साट्ने?
15,000।
15,000। 7.5को दशा लाएर चाहिँ 7.5 मात्रै पाउने भयो।
होइन हो गाउँले कता हो हुल बाँधेर?
ए त्यो राजाको फोटो भएको पैसा साट्ने रहेछ अरे, त्यही पैसा साट्न हिँडेको नि।
म पनि त्यहीँ गएको राजाको फोटो भए पैसा साट्नलाई। कुखुरा बेचे 1 लाख थियो, 50,000 मात्रै भयो नि।
ए मेरो पनि धान बेचेको 10,000 थियो, त्यसो भने त 5,000 मात्रै हुने पर्यो। ला मेरो धान चाहिँ ढुट्टै हुने भयो।
आहा, कस्तो राम्रो पहाड जङ्गल, कस्तो राम्रो ठाउँ रहेछ। मौसम खुल्दा त हिमाल पनि प्रष्ट देखिन्छ होला। लाउरे दाई, तपाईँको गाउँ त साँच्चीकै राम्रो रहेछ। अनि यहाँ कुन कुन जात जातिका मान्छेहरू बसोबास गर्छन् नि?
के हो भने?
होइन हौ मदन बहादुर दाजु, यो नानीले छ नि दाजु, यो गाउँमा कुन कुन जात जातिका मान्छेहरू बस्छन् भनेर सोध्दैछन् हौ दाजु।
ए
दाजु त पुरै गाउँ डुल्नु भएको छ, भनिदिनुहोस् न हौ राम्रोसँग।
हो नि, मैले त यो गाउँ त पुरा घुमिसकेको छु। कस्तो राम्रो गाउँ छ यहाँ। हेर बुहारी, यो गाउँमा विभिन्न जातिहरू र विभिन्न धर्मावलम्बीहरू मिलेर बसेको सबैको मिश्रित गाउँ हो यो। यहाँबाट अलि उता गएपछि एउटा राम्रो महादेवको मन्दिर छ। त्यहाँबाट अलि उता पर गएपछि एउटा राम्रो ठुलो गुम्बा छ, अघि बुद्धको ठुलो चैत्य छ। यतातिर इसाई धर्मावलम्बीहरूको चर्च छ। अनि यतातिर गएपछि मुसलमानहरूको मस्जिद पनि छ। यो गाउँ त धर्मनिरपेक्ष गाउँ हो वास्तवमा, नमुना छ यो गाउँ त।
बा, धर्मनिरपेक्ष भयो भने हिन्दू धर्मलाई राम्रो हुँदैन भन्छन् नि, हो बा?
ए तेरि कसले भने के नचाहिने नचाहिने कुरा सुनेर आउँछ यो। धर्मनिरपेक्ष हुँदैमा हिन्दू धर्मलाई कसरी नराम्रो हुन्छ ल भन त? के कुरा गर्छ? धर्मनिरपेक्ष भनेको त के भनेदेखि सबै धर्मावलम्बीहरूले आफ्नो धर्मलाई स्वतन्त्रपूर्वक सम्मानपूर्वक मान्न पाउनु पर्छ पो त भने त। के कुरा गर्छ? अब हामी पनि त अब हिन्दू धर्मावलम्बी हौ नि, होइन? यो नेपाल चाहिँ धर्मनिरपेक्ष भएपछि कसैले आएर हामीलाई ए हिन्दू धर्म मान्न पाउँदैनौ भनेर कसैले भन्न आएको छ हामीलाई? कसैले भन्न आएको छ? भन्न आयो भने त हामी मान्दैनौँ नि, होइन? त्यस्तै अब हाम्रो नेपाल त झन् भगवान् बुद्ध जन्मिएको देश र कैयौँ उहाँ बुद्ध धर्मावलम्बीहरू छन्, इसाईहरू छन्, मुसलमानहरू छन्, छैनन्? सबैले आफ्नो धर्म त मान्न पाउनु परेन? नेपाल धर्मनिरपेक्ष भयो भनेको चाहिँ के भनेदेखि नेपाल भनेको देश सबै धर्मावलम्बीहरूको साझा देश हो भनेर पो त भने। के भन्ने हो?
के भन्छ यो, हुनै नसक्ने कुरा गर्छ भने। अँ भन। ए हो र, ल ल ल, म बुझेर यहाँ सोधेर म खबर गरिहाल्छु तँलाई।
के भन्ने?
ल ल ल।
के हो?
होइन हौ मदन दाजु, यो गणतन्त्र आएपछि त राजाको फोटो भएको पैसा हाफ मूल्यमा बिक्री वितरण हुँदैछ अरे।
के नचाहिने कुरा गर्छ? कसले भने? को बेकुफले भने त्यस्तो नचाहिने कुरा?
मेरो साथीले खोइ त्यसै भन्छ, यहाँभन्दा 3 घन्टा तल सेउडी खड्का भन्ने ठाउँमा काउन्टर हालेर बसेका छन् अरे।
उसले त्यो बेकुफै रहेछ त्यो। ल अँ अँ
1000को 500मा, 500को 250मा, 100को 50मा सार्दैछन् अरे।
ल अब कस्तो कस्तो कुरा सुन्नु पर्यो।
त्यस्तो पनि हुन्छ त मदन दाजु?
होइन हौ बुढी, तिमीले त रातभरि निन्द्रा नलाग्ने कुरा पो सुनायो त तिमीले त। अन्त हामीसम्म भएको त्यत्रो पैसा त सबै अनि आत्ति हुने भयो। अब
ल के भने अब नचाहिने कुरामा पनि पत्याउनु खोज्नु भने के आफू भनेर भने होला। अब त्यो देशमा गणतन्त्र आइसकेपछि छापिने नोटमा पो त राजाको फोटो हुँदैन। अब अहिलेसम्मको चलन चल्तीमा अहिलेको राजाको फोटो भएको नोट त चलिहाल्छ नि, 2 वर्षसम्म त चल्छ भनेर भनेकै छ। अब हुनै सक्ने हुनै नसक्ने कुरा पनि पत्याउनु क्या
नहोला भन्न सकिँदैन बा, हुन सक्छ। गणतन्त्र आइसकेपछि राजाले गरेको कुराहरू सबै मेट्छु मेट्छु भन्छन्।
है, त्यस्तो कुरा गर्नु हुँदैन। नचाहिने कुरा पनि सोच्नुहुन्छ। देशमा त्यत्रो गणतन्त्र आयो, कुनै रक्तपात भएन, त्यत्रो संविधान सभाको चुनाव भयो, त्यो चुनावको परिणामलाई चाहिँ नि उहाँ राजाले स्वीकारे र साधारण नागरिक सरह बस्नको लागि राजी भए। इतिहास भनेको मेट्न खोजेर मेटिने चिज त होइन नि, होइन? भोलि पर्सि तिम्रो छोराछोरी नाति नातिनाहरूले हाम्रो देशमा पनि राजा थिए अरे भनेर पढ्न पाउनेछन्। सङ्ग्रहालयमा गएर उहाँ राजाहरूको तस्बिरहरू, उनीहरूको जीवनीहरू पढ्न पाउनेछन्, हेर्न पाउनेछन्। अब कुरा के भनेदेखि अब राम्रो काम गर्ने राजाहरूको फोटोमा हेरेर चाहिँ स्याबासी दिन्छन्, नराम्रो काम गर्ने राजाहरूलाई चाहिँ मुख बङ्गाइछन्। हुने कुरा त्यति नै हो नि। इतिहास भनेको मेटेर मेटिने चिज त होइन नि।
होइन हौ दाजु, त्यो चाहिँ बुझेँ कि अन्त यो राजाको त्यो फोटो भएको पैसा चाहिँ सबै आधा पैसामा साटिरहेछ भनेर त्यहाँ कुरा सुन्दैछु मैले। यो चाहिँ के हो त दाजु, मैले त बुझिनँ यो चाहिँ।
अनि किन यो कुरो लाग्यो? धेरै पैसा छ कि ल भाइ तपाईँ हेर्नु, त्यो यस्तो कुरा पत्याउनु बरु त्यो कसले गरेको त्यहाँ गएर बुझौँ न, न त्यहाँ अर्को हरिबहादुर जन्मियो कि?
अर्को हरिबहादुर किन, मेरै ससुरा पनि त हुन सक्छ नि। सासू पनि घरमा हुनुहुन्न, दुईजना मिलेर सबैलाई ठग्दै हिँडेका छन् कि।
हो।
ए रामबहादुर, रामबहादुर,
किन किन
त्यहाँ नोट साट्न जाने होइन? आधा भए पनि दिँदो रहेछ, मैले त नोट साटेर ल्याइसकेँ, तिम्रो पनि पैसा भुस होला। जाऊ जाऊ नोट साट्न जाऊ, चाँडै जाऊ।
आधा भन्दा त साट्नै पर्यो नि भुस्नु भन्दा, फेरि त्यति पनि नपाउला।
ए भाइ, यहाँ यो राजाको तस्बिर भएको नोट आधा मोलमा साटिरहेछ भने कहाँ हो?
यहीँ परतिर हो, यहीँ परतिर जानु।
त्यही नै हो, त्यहाँ आउनुहोस्, आउनुहोस्, म देखाइदिन्छु, आउनुहोस्।
देखाइदिनु, जाऊ जाऊ, हेर्नु एकपल्ट देखाइदिनु।
ल हेर्नुहोस् त त्यहाँ, त्यही हो, त्यही हो, पैसा साट्नु। ऊ हेर्नुहोस् त, देखिराख्नु भएको छ तपाईँहरूले?
पैसा साट्ने ठाउँ
हजुर।
के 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 ल भाइ, के हो, किन हाँस्यो?
त्यहाँ छ नि मदन बहादुर दाजु, हरिबहादुरको बुढी, हरिबहादुरको बुढीको मितिनी त अचम्म खालको लुगा लाएर उ त्यो काउन्टरमा।
त्यो गुलाबी रङको प्याट लाउनु बस्ने होइन होला,
भाइ म यसलाई हेरौँ न, फेरि हेरौँ न।
ल ल हेर बाबु, आम्मा
होइन होला। हरिबहादुरको बुढीले कहाँ प्याट लाउँछ र, नजाने कुरा।
हेर्नुहोस् न दाजु, अहिले तपाईँ
होइन होइन, दूरबिन बिग्रियो कि?
ए बा, हरिबहादुरको बुढी र हरिबहादुरको बुढीको मितिनी काउन्टरमा छ नि त। ल बा हेर्नुहोस् न।
खै हेर, हरिबहादुरको बुढीले कहाँ प्याट लाउँछ, नचाहिने कुरा है। अब हो त, ल हेर, हरिबहादुरको बुढीले त र गुलाबी रङको प्यान्ट पो ल्याएर बसेर छ। अब हरिबहादुरको मितिनी चाहिँ होइन त, स्वास्नीको मितिनी।
मितिनी
अब त्यो प्रहरी के गरेर आयो नि त्यहाँ? ल त्यो प्रहरी बहादुर भनेको त हरिबहादुर पो रहेछ।
हरिबहादुर
ल हरिबहादुर त प्रहरी बहादुर भएर बसिरहेको छ र।
ए भागो भागो भागो।
किन भाइ नि 2-3 दिन बसौँ न, ऊ मान्छेहरू आउँदैछन्।
ए आउनु नपर्ने मान्छेहरू पनि आयो क्या। ऊ त्यहाँ हेर्छ, ऊ त्यो मदन बहादुर अनि त्यसको छोरो, अनि त्यसपछि हाम्रै कुलङ्गार्ने बुहारी, अनि त्यो लाउरे मोरा लाउरेनी मरी त्यहाँ यस्तै यस्तै दूरबिन लगाएर हामीलाई हेरिरहेको छन्। ऊ त्यहाँ हेर्छ।
त्यो प्रहरी होइन, नक्कली प्रहरी, हाम्रो अखण्डपुरको नामी ठाउँ हो त्यो, त्यो पुलिस होइन त्यो।
ए हो र?
हो, यहाँ आएर नोट साट्ने काम गरेर फेरि गाउँलेहरूलाई ठग्न थालेको रहेछ। ल हेर, यो मान्छेहरू जम्मा गरेर त्यसलाई समात्न लगाइहाल्नु पर्यो। जाऊ जाऊ जाऊ, धेरैको पैसा ठग्ला त्यहाँ धोका दिनेलाई के भन्नु।
बचाउनु भाइहरू, यसलाई त छोड्नु हुँदैन है भाइहरू,
ए भागो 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 भागो।
यसलाई त छोड्ने कुरै आउँदैन हौ भाइ।
त्यो मदन बहादुरको सन्तानले केही काम गरेर खान नदिनु भयो मलाई। अरे शिव।
कुनै पनि हालतमा छोड्नु हुँदैन।
यो नक्कली प्रहरीले समातेर त्यसलाई त्यो नक्कली पुलिसको बन्दुक पनि नक्कली हो।
बुहारी, तिमीले मलाई चिन्न त चिन्यौ, यस्तो लुगा लाएको छु। के गर्ने बुहारी, यो सब नाटक गर्नु पर्यो तिमीहरूकै लागि त हो नि। जे भयो नि आफ्नै बुहारीको हातमा परे। हिँड बुहारी, घर जाउँ, हिँड।
नजोड्नुहोस् मसँग नाता। म तपाईँको छोराको श्रीमती भए पनि तपाईँकै बुहारी होइन, बुझ्नुभयो? लाज शरम लाग्दैन तपाईँलाई यस्तो बेइज्जत काम गरेर पनि बुहारी भन्नलाई? यिनीहरूलाई त पुलिसको जिम्मा लाउनुपर्छ दिदी।
हाम्रो गाउँमा हरिबहादुर हरिबहादुरको स्वास्नी ठग्नलाई कम थियो र यो नकचरी ठग्न आए नकचरीहरूलाई लैजाउँ यिनीहरूलाई पुलिसमा।
कता भागे? खोइ कता भाग्यो?
ल यता पनि बाटो छ, उता पनि बाटो छ, कता गयो होला?
होइन यो हरिबहादुर त कति चाँडै कहाँ हो यो साँप लुके जस्तो। ए दाजु यसो गरौँ, यसलाई चाहिँ जसरी पनि खोजेर समात्नै पर्छ। बरु हामी चाहिँ के गरौँ भने भाइहरू चाहिँ उतातिर जानुहोस्, अन्त हामीहरू चाहिँ यतातिर जाउँ, समात्नै पर्छ यसलाई। ल है त, यसलाई चाहिँ छोड्न त हुँदै हुँदैन दाजु।
भाइहरू उता जानुहोस् है। ल आउनुहोस्,
फेरिमा यो जाउँ।
आउनुहोस्,
जा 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 जा।
गयो भाइ गयो, आहा गयो। अब यहाँ यतिका पैसा छ, यिनीहरूले भेटायो भनेदेखि त सबै लैजान्छ। गयो भाइ गयो गयो। अब यो पैसा पुलिसले भेटायो भनेदेखि त सबै उसले नै लैजान्छ।
कहाँ गयो? कहाँ दाइ? कहाँ गयो?
हरिबहादुर त्यहाँ लुक्यो। तेरीमा हरिबहादुर लु,
के हो
हरिबहादुरले लगाएको लुगा होइन यो अघि पुलिसको लुगा।
हो बुवा, यो हो बुवा।
ल हेर, मैले भनिहालेँ बन्दुक पनि काठको बन्दुक रहेछ।
हेर्नुहोस् त
यो कहाँ गयो होला त्यो?
दाजु, हेर्नुहोस् त यहाँ पर भाग्दै गरेको। ल खडु त्यसलाई। तेरीमा ठग तँलाई त।
धोका दिनेलाई के भयो मदन बहादुर? इस
म धोका दिने कि तँ धोका दिने?
तेरीमा चाउरे बुढो, तैँले मलाई समात्न सक्छस्? हेर, 7 जन्मसम्म भगवान् शिवजीको तपस्या गरेर हरिबहादुरलाई समाति पाऊ भने पनि सक्दैन चाउरे बुढो।
हरिबहादुर तैँले एक न एक दिन त तँलाई सजाय हुन्छ हुन्छ, सधैँ यस्तै हुन्छ भन्ने तैँले।
के
त्यसले ए रोक, ए रोक,
ए ए लौरे तँलाई पख, हेर त त फोक्लान वार लडेर होइन, अरूलाई फोक्लान वार लडे पनि मेरो लागि त झिङ्गा झिङ्गा ए झिङ्गा ए त अरूको लागि लाउरे भए पनि मेरो लागि त चाउरे। ए चाउरे ए कृष्ण जा। ए मदर बहादुर छोरो झ्यापुले। ए कृष्ण मर तेरो पनि टपे कानमा टप लाएर मलाई समात्नु सक्छस्? जगल के मर बा जस्तो भयो उस्तै छ र।
छोड्दै छोड्दैन साथ। तेरीमा ठग तँलाई छोड्दै छोड्दैन।
लडे इस ए मतलब इस। अब यहाँ त सब पुलिसै पुलिस पो रहेछ नि त।
हरिबहादुर, तँलाई हामी समाउन आएको, यसो गरे कसो होला?
अब यसो नगरे कसो होला?
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।